अब विश्व टकरावको स्थितिमा गयो।
यो केसले गर्दा, अहिले इरान र इजरायलको।
यो केसले इरान र इजरायलको द्वन्द्वले गर्दाखेरि अब संसारै टकरावको परिस्थितिमा जाने कुरो भयो। अब रुसले पनि इरानको पक्षमा बोलिरहेछ, उसले खुलेर लडाइँमा साथ नदेला सायद, होइन। जुन युक्रेन र रुसको लडाइँ हुँदाखेरि बङ्करले पनि नधान्ला जस्तो परिस्थिति भयो क्या। मैले भन्न हिजो आइरन डोमले माथिबाट आएका रकेटहरू चाहिँ त्यहीँ ध्वस्त बनाइन्थ्यो, आकाशमै ध्वस्त बनाइन्थ्यो, होइन। त्यहाँको मान्छेहरूलाई डर थिएन, आइरन डोम छ हामीलाई। तर अहिले आइरन डोमले नि काम गरेन, आइरन डोमले पनि धान्न नसक्ने गरी आक्रमण भयो। जुन आइरन डोमको क्षमताभन्दा बढी स्पिडका, हाई स्पिडका तपाईँको 12 म्याक्ससम्मका चाहिँ मिसाइलहरू छन् इजरायलसित। नेपाल सरकारले यथाशक्य छिटो त्यहाँ भएका नेपालीहरूलाई नेपाल फर्काउन पहल गर्नुपर्छ। ले त अस्ति वक्तव्य नै निकाल्यो, त्यो वक्तव्यको त्यो दोस्रो नम्बरमा के भनेको छ भने हामी इजरायलको आफ्नो रक्षा गर्ने अधिकार छ भन्ने कुरा पुष्टि गर्दछौँ। हामी इजरायलको सुरक्षाको लागि हाम्रो समर्थन दोहोऱ्याउँछौँ, हाम्रो समर्थन छ इजरायललाई भन्ने मतलब हामी यो युद्धमा इजरायलको पक्षमा छौँ भनेर भने। एउटा ध्रुवमा रुस, चीन, इरान लगायतहरू उभिए, होइन। जस्तो पाकिस्तानले खुलेरै बोल्यो इरानको पक्षमा, होइन। अरू 27वटा मुस्लिम राष्ट्रहरूले चाहिँ इरानलाई साथ दिनुपर्छ भनेर बोले। यसले चाहिँ के देखायो भने टकरावको परिस्थितिमा अब विश्व गयो। त्यो बजारमा जुन अमेरिकी वर्चस्व थियो नि, त्यो वर्चस्व धेरै मात्रामा कमजोर भएको, गुम्दै गएको मैले चाहिँ देख्छु। भले अमेरिका एउटा शक्तिशाली राष्ट्र हो, जुन वर्चस्व उसको एसियामा, अफ्रिकामा भनौँ न पश्चिमाहरूको, युरोपियन अमेरिकनहरूको थियो नि त। अब पश्चिमाबाट त नाइजर, बुर्किना फासो लगा
अहिले अर्को एकजना राष्ट्रपति अहिले नयाँ युवा चाहिँ आउनुभएको छ, उहाँको अहिले विश्व बजारमा उहाँको पनि चर्चा छ।
टुरे होइन, लगायतका देशहरूबाट लखेटे। सम्बन्ध इजरायलले आक्रमण गरेको चाहिँ प्रत्युत्तर दिएको, प्रत्याक्रमण गरे भनिरहेको थियो। अब आजबाट त समाचारहरूमा वार डिक्लेयर गरिदिइसक्यो, हाम्रो लडाइँ नै सुरु भयो भनेर डिक्लेयर गरिदिइसक्यो। हेर्नुहोस् है, अब लडाइँ नै डिक्लेयर भइसकेपछि त हामी लडाइँ नै लड्न आइसक्यौँ भनेपछि त अब इजरायलले नै हान्न पर्यो। इजरायलको ट्रम्प गयो, अब उसले सिज फायर गराउँछ भन्ने कुरो गर्दाखेरि अब इमानुएल म्याक्रोनले चाहिँ यो पब्लिसिटीको लागि त्यस्तो कुरो गरेको हो। त्यो सिज फायर भन्दा पनि म त्योभन्दा ठुलो अरू केही गर्छु भने मतलब म आक्रमण गर्छु भने हुन पनि सक्छ। तर चीन खुलेर इरानको पक्षमा लायो भन्ने बुझायो, यदि त्यो हतियारै लिएर गएको हो भने। अब एउटा कुरो के हुन्छ भने जुन अब यो द्वन्द्वको अवस्था हुन्छ, यसमा साइकोलोजिकल वारफेयरको पनि ठुलो भूमिका हुन्छ क्या। त्यो मानसिक रूपमा मान्छेलाई होइन अब यो भएको छैन भन्ने बनाउनलाई मिडियाहरूले काम गर्छन्। र छवटा देशले आक्रमण गर्दाखेरि पनि इजरायलले चाहिँ त्यो छवटा देशसँग चाहिँ आफ्नो जोगिनु मात्र होइन कि त्यो छवटा देशलाई युद्ध जित्यो भने मतलब उसको सैनिक संरचना बलियोसँग खडा भइसक्यो।